नमस्कार, म दोमनकला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत बाल क्लब शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
नमस्कार, आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत एकाइ 2 को पाठ 9 मा रहेको बाल क्लब शीर्षकबारे बुझ्नेछौँ। सबैभन्दा पहिला बाल क्लब भनेको के हो त्यो बुझाउँदैछु। ल हेर्नुहोस् त, बाल क्लब भनेको के हो भने उमेरका दृष्टिकोणले 18 वर्ष मुनिका बालबालिका सङ्गठित भएर एक आपसमा विचारहरूको आदान प्रदान गरी उनीहरूको साझा उद्देश्य पूरा गर्न स्थापना गरिएको समूहलाई बाल क्लब भनिन्छ। आजका बालबालिकाहरू भोलिका कर्णधार हुन्। राम्रोसँग हुर्कने पढ्ने वातावरण उनीहरूलाई हामीले दिनुपर्छ। यदि उनीहरूले राम्रोसँग हुर्कने पढ्ने वातावरण पाएमा उनीहरूमा एक किसिमको सक्षमता बढ्नेछ। यसले गर्दा भोलि देशलाई अघि बढाउन उनीहरूले आफ्नो श्रम, सिप, ज्ञान र क्षमताको उपयोग गर्नेछन्। उनीहरूको योगदानबाट देशले सफलता पाउने आशा गर्न सकिन्छ। उनीहरूलाई खेल खेल्ने, सिप सिक्ने, लेखपढ गर्ने, आपसी भावना आदान प्रदान गर्ने लगायतका सिर्जनात्मक काममा लगाउनु पर्दछ। नेपालमा बालबालिकाको चौतर्फी विकास गर्ने उद्देश्यले विक्रमसम्म 2048 मा पहिलो पटक नवलपरासी जिल्लाको देवचुलीमा प्रथम पटक जागृति बाल क्लबको स्थापना भएको इतिहास भेटिन्छ। भाइ बहिनीहरू, बाल क्लबको परिचय मैले तपाईहरूलाई दिएँ। बाल क्लब भनेको के हो त्यो मैले बुझाएँ। बालबालिकाको व्यक्तित्व विकासमा चाहिँ बाल क्लबको कस्तो भूमिका रहेको हुन्छ अथवा बाल क्लबमा कसरी बालबालिकाहरू सहभागी हुन सक्छन्, सहभागी भइसकेपछि उनीहरूमा के कस्तो विकास हुन सक्छ, यी विषयमा पनि हामी बुझ्नेछौँ। बाल क्लबका महत्त्वहरू के के हुन् हैन, सो विषयमा म तपाईहरूलाई बुझाउँदैछु। ल हेर्नुहोस् त, बाल क्लबका महत्त्वहरू के के रहेछन् त। बाल क्लबले चाहिँ बालबालिकाहरूमा उमेर अनुसार समाजमा समायोजित हुन सिकाउँछ अथवा सामाजिकीकरण हुन सक्ने क्षमताको विकास गराउँछ। बाल क्लबमा सहभागी हुनाले चाहिँ बालबालिकाहरूमा विभिन्न किसिमका क्षमताको प्रवर्धन हुन जान्छ। त्यति मात्र होइन, अब बाल क्लबमा सहभागी भइसकेपछि एक आपसमा भेटघाट हुने, विचार आदान प्रदान गर्ने, साझा उद्देश्य हुने भएको हुनाले चाहिँ सामूहिकताको भावना जगाउन बाल क्लबहरू चाहिँ अत्यन्तै प्रभावकारी हुन्छन्। भाइ बहिनीहरू, बाल क्लबले चाहिँ बालबालिकाहरूको चौतर्फी विकास गर्छ। बाल क्लबबाट बालबालिकाहरूमा सिर्जनात्मक क्षमताको विकास हुन्छ। बालबालिकाको हक, अधिकार, व्यक्तित्व विकास, त्यसैगरी दक्षता प्रवर्धन गर्न बाल क्लबहरू चाहिँ निकै नै प्रभावकारी बनेका छन्। यस्ता कार्यमा चाहिँ बाल क्लबको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। उनीहरूमा उमेर अनुसार अरूसँग समायोजित हुने, अरूसँग घुलमेल हुने, समाजमा सामाजिकीकरण गर्न हैन, अध्ययनमा चाहिँ प्रभावकारिता ल्याउन, सिर्जनात्मक सिपहरूको विकास गर्न यस्ता क्लबहरू बढी फलदायी हुन्छन्। यस्ता क्लबहरूले बालबालिकालाई बढी सक्रिय बनाउँछन्। आपसी सञ्चार सिपको प्रवर्धन, प्रविधिको उपयोग, सामूहिकताको भावना बढाउन बाल क्लबहरू चाहिँ बढी प्रभावकारी बनेका छन्। र हामीले पनि उनीहरूको स्वतन्त्रतामा असर पुर्याउनु हुँदैन। उचित शिक्षा, संस्कार, मूल्य मान्यता, आचरण, अनुशासन, कर्तव्य जस्ता कुराहरूका बारेमा बालबालिकालाई सुसूचित गराउँदै उनीहरूको व्यक्तित्व विकासमा चाहिँ सघाउनु पर्छ। बालबालिकाहरूको चौतर्फी विकास गर्न चाहिँ उनीहरूलाई के गर्नुपर्छ त? सङ्गठित गराउनुपर्छ। आजभोलि गाउँ सहर जताततै व्यक्तिगत, राजनीतिक, कानुनी, सामाजिक र संस्कृति सचेतना निकै बढेको पाइन्छ। यस्तो स्थितिमा देशभर बाल क्लबहरू पनि स्थापना भई सञ्चालन भइरहेका छन्। यो कुरा हामीलाई अवगत नै छ, होइन त? विद्यालयमा पनि बाल क्लब स्थापना भई बचत गर्ने, त्यसैगरी वातावरण सरसफाई र वृक्षारोपण गर्ने गतिविधिमा सक्रिय छन्। आजभोलि कतिपय स्थानमा सक्रिय बाल क्लबले बाल विवाहको रोकथाम तथा बाल अधिकारको संरक्षण र उपयोगमा निकै महत्त्वपूर्ण गतिविधिहरू पनि गरेका छन्। बालबालिकालाई गरिने शोषण, बाल दुर्व्यवहार जस्ता कार्यहरू पनि रोक्नमा बाल क्लबले निकै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको पाइन्छ।
बालबालिकाका नेतृत्व विकास गराउनमा चाहिँ बाल क्लबहरू निकै उपयोगी बनेका छन्। विद्यालयमा पनि बाल क्लब गठन गरी बालबालिकाहरूको सर्वाङ्गीण विकास हुने खालका गतिविधिहरू सञ्चालन गर्ने कार्यको पनि थालनी हुँदै आएको छ। हामीले बाल क्लब भनेको के हो र यसका के के महत्त्वहरू रहेका छन् भन्ने विषयमा बुझ्यौँ। अब हामी बाल क्लबले कसरी सृजनात्मक क्षमताको विकास गर्छ भन्ने विषयमा पनि छलफल गरौँ। बाल क्लबमा बालबालिकाहरू सङ्गठित भई विभिन्न प्रविधिको उपयोग भई नयाँ नयाँ क्षमताको विकास हुन्छ। बाल क्लबमा विभिन्न किसिमका बालबालिकाहरू सङ्गठित भई विभिन्न प्रविधिहरूको उपयोग गर्न सक्छन् र नयाँ नयाँ क्षमताको पनि विकास हुन्छ। हामीले बाल क्लब भनेको के हो र यसका के के महत्त्वहरू रहेका छन् भन्ने विषयमा बुझ्यौँ। अब हामी बाल क्लबले कसरी सृजनात्मक क्षमताको विकास गर्छ भन्ने विषयमा पनि छलफल गरौँ। बाल क्लबमा बालबालिकाहरू सङ्गठित भई विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गर्न सक्छन्। यसले गर्दा उनीहरूमा नयाँ नयाँ क्षमताको विकास हुन जान्छ। बाल क्लबमा एक अर्कामा सहयोग गर्ने, सरसफाइ गर्ने आदि जस्ता सामाजिक क्रियाकलापमा सक्रिय हुनाले बालबालिकामा सामाजिक सिपको पनि विकास हुन जान्छ। त्यस्तै बालबालिकाको सर्वाङ्गीण विकास गर्नु नै बाल क्लबको चाहिँ उद्देश्य भएकोले बालबालिकाहरूले चाहिँ यसबाट उचित शिक्षा, संस्कार जस्ता कुराहरू सिक्न सक्छन्। यसले गर्दा उनीहरूको व्यक्तित्व विकास पनि हुन जान्छ। बाल क्लबमा सबै बालबालिकाको उद्देश्य साझा हुने भएकाले र बालबालिकाहरू सङ्गठित हुने भएकाले उनीहरूमा नेतृत्व गर्ने क्षमताको पनि विकास हुन्छ। भाइ बहिनीहरू, आज हामीले बाल क्लब भनेको के हो, बाल क्लबका महत्त्वहरू के के हुन् र बाल क्लबले चाहिँ कसरी बालबालिकाहरूमा सृजनात्मक क्षमताको विकास गर्छ भन्ने बारेमा बुझ्यौँ। अब म तपाईँहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, अवश्य पनि गर्नुहोला। ल, आजको लागि गृह कार्य रहेको छ, बाल क्लब भनेको के हो? बाल क्लबको महत्त्व उल्लेख गर्नुहोस्। बाल क्लबले बालबालिकाहरूमा कसरी सृजनात्मक सिपको विकास गर्न सहयोग गर्छ? यी तीनवटा प्रश्नहरूको उत्तर लेख्नुहोला।
गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।